पुरिसकेको छ, सबै सुरक्षित रहनु होला, सुरक्षित रहन। एहे, अब गाडी कति थियो, बजार कति हो, मान्छे ओइ
आउँदैन होला, ढिला भयो।
आएकै छैन नि, अझै आउने बाँकी छ खोलो त।
बेत्रावती पुल सुल तपाईँ घरहरू कति
अनि
यो त अझै अझै आउनेछ।
गए गए, अब तपाईँहरू फर्किहाल्नु, उता उता भेट्छ है, तपाईँहरू फर्किनु है अङ्कल,
खोलो आएकै छैन क्या, खोलो सुरु नै भएन अझै, टन्नै खोलो आउने बाँकी छ यहाँबाट।
बेत्रावती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला।
भेट्छ भेट्छ, फर्किनु एकचोटि स्पिड जानु, स्पिड जानु, स्पिड जानु।
त्रिशुलीतिर
मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है।
उही त कहाँ हो तिमीहरू?
हाम्रो त बाटै छैन नि अब, सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मरे होइन,
ए म त्यहाँ आयो।
कति मरे मरे, अब त्यो भरे अब के पत्ता ल, मरे मरे, अब कहाँ जाने त त्यो मान्छेहरू?
मरिसक्यो होइन, अब चाहिँ मऱ्यो होइन दाइ त्यो मान्छे
हेर्नु त बजार पुरै
हो गयो,
ए झोला सोला केही नि छैन।
के हेर्नु,
केही छैन
के हेर्न जाने
दाइ। अब हामी चाहिँ नि बाँच्यौँ आज होइन, हामी चाहिँ कालिकाथान उक्ल्यौँ, तपाईँको बेत्रावती पुल सुल चाइनामा ठुलो पानी आएर जम्मै बेत्रावतीको पुल सुल जम्मै गयो दाइ।
छैन सर, अब केही छैन, अब यस्तो स्थिति छ, यो बिजोग स्थिति। बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो, भैँसे सकियो।
आज अहिले भर्खर के अहिले भिडियो पठाइदिएँ म त, यति ठुलो बाढी आएछ कि दाइ होइन, तपाईँ ठ्याक्कै तपाईँको यो अब उसमा आइपुग्यो त्रिशुली त्यो के अरे घुम्ने आइपुग्नु लाग्यो, हामी बेत्रावतीबाट भर्खर सुरु भयो कि पुरा घरै छैन दाइ त्यहाँ, लगभग लगभग तपाईँको 40-50वटा घरै डुब्यो कि, मान्छे कति मऱ्यो मऱ्यो त्यहाँ।
हेर्नुहोस्, 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, बाँकी भएको गाडीहरू त जम्मै बाँच्यो, अब बाटै छैन दाइ यहाँ अब फर्किने।
अब मान्छे कति मरे कति के भयो केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो, म दुईवटा भिडियो बनाएर अब म पठाउँछु। दाइ हामी त भाग्यले बाँच्यो हो कि,
तपाईँहरू त चाँडै आइहाल्नु भएको छ, हेर्नु त।
कस्तो बाँच्नुभयो यार तपाईँहरू यार,
हाम्रो गाडी पनि फिर्ता गरिदिएँ मैले, बाँच्यो नि।
तपाईँहरू बाँच्नुभयो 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 यति भएपछि।
होइन, कति आयो के आज चाहिँ गाडी फेरि
हेर्नु त,
हेर्नु त यो बेत्रावती तपाईँको पुलै छैन, जम्मै बगाएर माथिसम्म आइसक्यो भने ए यति ठुलो आएको छ कि होइन, पुरै नहुँदैन
छैन, जम्मै तोर भइसक्यो।
200-300 वटा घर डुबिसक्यो, मान्छे कति के हो, गाडी कति के हो। आजै फेरि चाहिँ फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो, यति धेरै आयो।
हो, किन हुनु
आएको बाटो पुल सबै हो।
ल डुबिहाल्नु, उ त्यो घरै डुबिसक्यो, पुलै जम्मै डुब्यो अब।
होइन खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट, हामीले कुरो सुन्दाखेरि माथिबाट परे खोलो अझै
खोलो त अझै आउँदैछ के, यो त आधी माथि
त्यो भन्ने त्यो त्यतातिर घरहरू सब डुब्छ।
आइपुगिसकेको छैन रे भन्नु। त्यो त सब लान्छ, त्यो कुनाको घरहरू लान्छ, भाग्न भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु,
सबै सबै
खोला किनारा घर है
त्यो लाने नै हो क्या, ढुक्कै लाने हो। ल हेर्नु त, मैले भनेको थिएँ नि यो चाहिँ तपाईँको छोटो समयमा जान्छ भने।
हेर्नुहोस्, हेर्नु
ल हेर्नु त,
होइन
अब यता फलाफुपट्टि आइसक्यो कि यताको नि, यता पनि मान्छे हटे हुन्छ।
दाइ, सुन्नु न, हाइड्रो पावरको छेउ, खोलाको छेउ मान्छेले भन्थ्यो नि, डाँडाको छेउ होइन, त्यो घर
आमामामामा, ल बेत्रावती घर एउटै रहेन।
यो केही पनि होइन क्या, माथि चाइनाको लेनदेन यो माथिको चाइनाको भोटेकोसीको हो
हुन्न रे हो।
ड्याम खोलिदियो रे क्या, ड्याम खोलिदियो रे।
क्या तपाईँको
हजुर ए ल भयो, यस्तो भएपछि लैहाल्छ
स्याब्रु जम्मै लयो अरे।
स्याप्रो त। अनि योभन्दा बढी कम हो, अनि
अनि
अनि स्याब्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो अरे।
लैहाल्छ नि यसो नि।
हेर्नु त यहाँ मेरी आमा उसोले पुग्न लागिसक्यो।
ल अब यो
आफै अझ माथि आइज, माथि आइज,
अब
ल ढिक के अरे त्यो सोले
बटार
माथि जान लाग्यो त। माथि आइज, लिन आयो छ भाइ।
आयो भए कहाँ लिन आउनु, कहाँ जाने?
यहाँ गोइटार गोइटार यहाँको केटा
ए त्यही त, अब यो माथि तपाईँको माथिको चाइना सबै पानी गयो, कति कति गयो, आज यो त केही होइन रे कि, यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ हेर्नु न कति कति।
बेत्रावती बजार पुरै स्याब्रुबेसी शान्ति बजार सबै ध्वस्त।
ए
यहाँ बेतौती बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने। ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पारी पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ। त्रिशुलीलाई
हेलो,
ऊ हेर खोलो झन् बढी त छ ऊ
बाढी आयो भने के कस्तो चिसिया कुरा गरेर आने के?
हो भने सबैलाई फोन गर्नु,
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेतौती बजार सबै बगाइसक्यो, त्रिशुली बगाउन लागिसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता उता जानु, छरे बजार जानु,
गोइटारै माथि आइज भन्नु है।
मोबाइल त्यही भयो
भाग्नु भने के भने?
हो नि, हो नि।
हेलो, सुनिसक्यो? ए बाढी आइरह भने क्या बेतौती बजार सब बगाइसक्यो भने क्या भाग्नु भने क्या, भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेर्दा क्या, कालिस्थान डाँडाबाट हेरिरहेको, यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो क्या, भाग्नु भने। उता छरे भाग्नु भने क्या, चौधी सौधी भाग्नु भने।
दाइ हजुर रसुवा त ध्वस्त भयो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु यार, कस्तो नसुने होला के? भाग्नु के भाग्नु, ए कस्तो बाढी आइरहेछ भने लौ न।
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोला माथिबाट हिँडिरहेछ बजार।
हेलो
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार।
के भने
त कहाँ गयो, मान्छे कति गयो कति मरे केही थाहा छैन।
म यहाँ कालीस्थान माथि क्या, यहाँ बजारबाट हेरिरहेको छु म, यहाँ ठुलो बाढी बगाइसक्यो लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने के ए दिदी भाग्नु के त्यहाँ मलाई हेलो हेलो नभने भाग्नु के, उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
ल
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु भागिहाल्नु न, भागिहाल्नु भाग्नु भागिहाल्नु।
माथि आइसके भने माथि आइसके।
त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो,
ए बुवा,
अब हामी के गर्ने?
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने हे तेरिका। ओ नाटक दिदी, मैले नाटक गरेको कस्तो।
होइन होइन बगाउ छिटो भएको,
हजुर हजुर,
ओइ छिटो भएको, सबै लगिसक्यो माथिबाट।
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रु बेसी बजार गयो, सबै गयो।
बेत्रावती सबै भाग्यो, भागो छिटो भागो, सकुन्जेल भागो, खतम बनायो, खतम बनायो। हामी बेर आएको बाटो होइन,
हेलो साँच्ची नै हो भने कस्तो आइसक्यो बजार, बजार
हजुर
आइसक्यो, बगर भाग्यो।
आइसक्यो, उहाँ छोइसक्यो यार,
सबै गयो, सबै गयो, केही बाँकी छैन।
बजार छोइसक्यो
बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु त, त्यो बजार हो, बजार माथि खोलो छ
कता जाने हजुरहरू अब?
बजार छोइसक्यो के लौ न।
हो, बजार माथि खोलो। मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेछ।
बगर आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने विश्वास गर्ने नगर्ने ल भन्नु।
रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो बेत्रावती, केही छैन अब, विश्वास गरेन गरौँ अब के भन्ने,
भाग्नु भने के भाग्नु, अरूलाई भनेर भागिहाल्नु छिटो।
हस् हस्,
के रह्यो त ल हेर्नु त बेत्रावती बजार।
हेर्नु त।
केही रहेन अब, केही रहेन।
अहिले आएको बजार हामी
हजुर हेर्नु
आफू आइसक्यो भने यहाँ लम्बै पोहोर आइसक्यो उहाँ त्यो माथिको उहाँ त्रिशुलीको ड्यामै पुगिसक्यो माथिको उहाँ त्यो।
हामी मेरो हात खुट्टा कामिरहेको छ दिजु, एकछिनमा केही बोल्न सकिरहेको छैन। यो भाइले घरतिर भगाउँदैछ,
हजुर
आयो दिदी आयो, लौ न आयो भने आयो,
हेलो
ड्युटी चलेन। लाइट दिन्छ न, दिन्छ त, डाटा चलेछ भने त्यसो गर।
हेलो,
आइसक्यो भाग्नु न पहिला हुरहुर भाग्नु, मैले भने मान्नु न। हे कस्तो यार,
को अहिलेसम्म नसुने के? भाग्नु भन्नु न यार, उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
भाग्नु भाग्नु फोन गर्छु म सबैले यहाँ बर्बाद हो, मेरो केही छैन ल बर्बाद हो।
के फुटेको यो ड्याम?
चाइनाकोबाट बाढी,
अहिले कुरा
चाइनाबाट माथिबाट ताल फुटेर
आइसक्यो त्रिशुली बजार पुगिसक्यो,
हिजो पानी ठुलो पर्यो,
बाढी आयो के,
हामी त्यही कुरा गर्दै थियौँ त भर्खरै।
भाग्नु भाग्नु।
रातभरि पानी हिजो,
चौकी सौकी त्यो अहिले सबै गयो।
सबै गयो।
सबै गयो,
तपाईँहरू आयो बजार चौकी सौकी सबै गयो,
कहीँ केही पनि छैन नि। यही त हो नि चौकी,
कस्तो के थाहा भन्न होला, झन् आएछ भने के
ठुलो बजारै पुरिसक्यो त,
त्यो हामी बेत्रा आउँथ्यो अघि आएको देखेको केही पनि छैन।
केही पनि छैन अब।
केही पनि छैन।
आइसक्यो भने आइसक्यो, वहीँ आइसक्यो।
हजुर तपाईँको चेक पोस्टहरू त सबै गयो।
अब
अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त?
भाग्नु न भाग्नु, हे भाग्नु, छरेपट्टि भाग्नु है, छरेपट्टि छरे।
क्षति भए
अब गाडी कति आएको थियो आज गोसाइकुण्ड जाने गाडी कति आएको
सबै गयो यार।
हेर्नु त, झन् बढी बढी भइरहेछ खोलो त।
डाटा चलिरहेछ हजुरको?
अनि डाटा चल्यो,
नजानुहोस् नजानुहोस्, तपाईँ भागिहाल्नु, तपाईँहरू
200वटा कोसी भन्दा नि बढेर आएको छ अनि त्यत्रो माथि
सबै गयो नि, पारीको वारिस दुइटै पेट्रोल पम्प गयो,
सुने नसुने हो।
5 मिनट चाँडो गएको भए नि हामी त जाने रहेछौँ। हामी नि बिहानै
5 मिनट ढिलो भएको थियो। तपाईँहरू चार्जमा कुर्नु भएको थियो, रोकिनु भएको थियो?
चार्जमा होइन, हामी त सामान बेच्दै आएको, माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको थियो। धन्न
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार उप्चे सकियो, उहाँ तुप्चे
दुख्छ होइन?
कत्रो छ त हेर्नु त, आमामा पल्लो भित्तो हान्दै त्यस्तो म यिनीहरूको दिन यति रहेछ, धन्न हामी पनि नगएको।
यो हामी यस्तो बिजोग भएको छ, सबै गयो बेत्रावती सबै गयो। सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो।
ल नेटवर्क गयो यार,
भाइ तपाईँको अफिस भने कता हो? अहिले तपाईँले भन्नुभयो, कसले भन्ने हो?
मैले होइन
यता त केही छैन यार, कस्तो
त्यत्रो उता फोन भयो, मान्छे पत्याउँदैन, निस्किँदैन, अहिले जान्छ।
हजुर
तल स्याब्रो बेसी मात्र बेचेर आएको
रसुवामा ठुलो विपद आइपरेको छ।
टिब्बा सिब्बाले यस्तो गरेर कतिवटा।
रसुवा आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले। बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याप्रुबेसी टिमुरे सबै डुबानमा छ, सबै घरहरू डुबेको छ।
एन्सरबाट फोन लाग्दैन यार, कस्तो।
जिजु हामी के गर्ने? त्यो भाइ फोन गर्दैछ एकछिन पछि।
आएको बाटो हेर्छु।
हो त नि के, हामी आएको बाटो जम्मै बगाएको छ।
बेत्रावती बजार हो त्यो देखिएको। बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरहरू माथि घरमाथिबाट छ। पारी तुप्चे हेर्नुहोस्, नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ।
नेट पनि दिँदैन यार, कस्तो
कति चाहिँ मान्छे गयो होला त है त्यहाँ बजारमा, कति मान्छे पऱ्यो होला त्यहाँ।
हेलो हेलो, को बोल्नुभयो? ए यहाँ बाढी आएर ठुलो बाढी आइरह, बान्दा भागै भाग, बाढी आइरह।
नुवाकोट त्रिशुली बजार पनि
सब बगाइसक्यो, बेतौती बजार त्रिशुली बजार बगाइसक्यो, भाग है भाग।
सुमनले नि फर्काएको होइन, डाँडामा गएर बस्नु भनेको। सुमनलाई अहिले फोनै लाग्दैन। सुमनले त
खाँदै बनायो त कति हो कति, यो साध्यै सीमै छैन यार। यसले त कहाँसम्म भ्याउँछ भन्ने क्या।
अलिकति पर्दैन।
यो त संसारै कति कति
बगायो।
यो त तपाईँ त्रिशुली हुँदै धादिङ हुँदै तपाईँको मुगलिन सबै सबै गयो त।
अब सबै लाग्यो? सबै लग्यो।
यो धादिङ
नारायणघाटसम्म पुग्छ सबै।
होइन, त्रिशुली सबै डुबायो।
अब त गइहाल्यो नि, हेर्नु त।
97 012, 97 012।
अरूभन्दा मैले मेरो बाबुलाई सम्झेँ, हेर्नु त, 3 वर्षको बाबु छोडेर कस्तो दुःख गरेर कति मान्छे पर्यो होला त्यहाँ।
हेर्नु त त्यो घर बिचमा हेर्नु न।
त्यो
तल तलका मान्छेलाई चाहिँ पहिला खबर भयो।
चार्ज गर्नेहरू कति बुढीहरू हुनुहुन्थ्यो।
कति गयो।
आज चाहिँ फेरि यस्तो गाडी आयो गोसाइकुण्ड जानलाई।
आएको होइन, त्यो माइक्रो स्टेसनमा अघि हेर्नुहुन्छ।
गोसाइकुण्ड जाने गाडी आज फेरि लाइन छ के।
साइड गरेर हिँडेको थिएँ मैले अघि, त्यहाँ सोचिरहेको थिएँ, काँक्री देखेँ कि आउँदाखेरि भगवान् हाम्रो शुभ होस् भनेको थिएँ।
गाडीहरू बगाएर लिएर आएको गाडीहरूलाई नि
त्यो त बगाएर ल्याएको गाडी हो टिमुरेबाट। भन्सारको गाडीहरू त सबै बगाएर ल्याएको गाडी।
त्यो त अब गन्ती नै सक्दैन।
अनि मासतिर सबै आयो होला नि त त्यो।
यही नुवाकोटको बिचल्ली भइसक्यो, सुमनहरू फोनै उठाउँदैनन्।
हाम्रो मान्छेहरूको फोनै छैन।
फोनै स्विच अफ छ।
फोनै उठ्दैन।
लाग्दैन भन्दिन भने।
कहाँ पुग्यो होला
भन्नु आउनु भन्नु।
फोनै स्विच अफ छ।
फोनै उठ्दैन।
घरमा इन्फर्म गर्न लाखा म।
त्यो बाटो जम्मै बगाउँछ क्या, त्यो बाटो जम्मै बगाउँछ क्या।
होइन, आउने बाटो त योबाट यता लाग्दा बिदुरबाट यताको त सबै भयो।
अब छैन।
बगाउँछ जम्मै।
भाग भाग छोरीपट्टि भाग भाग, यहाँ ठुलो आइरह, बाढी आइरह, भाग।
भागे हुन्छ उतै।
फर्काउ भन, फर्काउ।
छोरी जाऊ, छोरी जाऊ।
फर्काउ भन, सबैलाई भन्नु भन।
अब नेटवर्क गइसक्यो के, सबै नेटवर्कहरू गइसक्यो, फोन लाग्दैन।
छिटो भाग, छिटो भाग, त्यहाँ सबै लिएर भाग, त्यहाँ को को सबैलाई भने भाग, छिटो भाग है।
निकालेको दुप्चे हुँदै
झर्ने हामी।
दुप्चे हुँदै
भाग भाग भने भाग है भाग।
तपाईँहरू गोसाइकुण्ड जान लाग्नु, तपाईँहरू गोसाइकुण्ड गएर काठमाडौँ निस्किनलाई तपाईँहरूलाई केही समस्या हुन्न?
भएन हामीलाई समस्या।
जुन बाटो पनि निस्किन सक्नुहुन्छ।
हामी सेफ भयौँ कि हामीलाई डर लाग्दै थियो त्रिशुली आँटिसक्यो भनेको।
न्युजहरूमा पुरै ऊ आउँछ अनि मुवाहरू आत्तिएला, मुवाहरूलाई पनि भन, मुवाहरूको फोन उठेन।
एनटिसी फोन लागिरहेको छैन।
नआत्तिनु भन, हामी चाहिँ 10 मिनटले अगाडि बढेर हाम्रो चाहिँ के पनि
कहाँ हो?
एनटिसी फोनै
मिनटले हामी यो भाइ
झोर कहाँ गएर त?
अस्ति होइन भने भर्खरैको भर्खरै हाम्रो गाडी
माइला कहाँ माइला?
जम्मै बगायो।
फोन आन, फोन आन, फोन आन, यहाँ बाढी आइरहेको, यहाँ यो सब कृषि सब बगाइसक्यो।
बगाएर लग्यो कि।
फोनै लागेन।
कृषि बेताज बजार केही छैन, कृषि बगाइसक्यो, भागै भाग, यता नआइज।
यो बाटो नै खुल्दैन।
यता नआइज, यता नआइज है, माइला फोन गर, माइला फोन गर, छिटो फोन गर, छिटो फोन गर,
खै त भाइ यसरी।
होइन, सरकारले कमसेकम यति बेला त सबैलाई थाहा भइसक्यो नि, त्यो घरको छततिर मान्छे कमसेकम हेलिकप्टर ल्याएर उद्धार गर्नु पर्दैन?
पर्दैन भने यहाँ त मान्छे जम्मै मरिसक्यो।
त्यहाँको मान्छेहरू त त्यो घरको छततिर।